ल गुड इभिनिङ साथीहरू, सबैजनालाई स्वागत छ फेरि पनि नयाँ अर्को भ्लगमा। यहाँ चाहिँ आज कहाँ आएको थिएँ भन्दाखेरि चाहिँ म यो खेतबारीमा आएको थिएँ है। अनि खेतमा चाहिँ अहिले चाहिँ एकदम राम्रो होइन यो धानहरू आइसकेको रहेछ। यो चाहिँ हाम्रो आमाहरूले रोपेको हो, यसपालि चाहिँ निकै माथिसम्म नै रोपेको छ। यस्तो राम्रो क्या त। अब चाहिँ यसको यो धानले बाला हुन्छ नि, धानको बाला लह लह भन्ने गीत छ नि, हो त्यस्तै धानले पनि मजाको अब यहाँनिर बालाहरू हान्नु थालिसकेको रहेछ। अनि कतिको भएछ भनेर नि अब रोप्नु त आइएन, तर पनि अब कतिको भएछ भनेर चाहिँ हेर्नु चाहिँ आएको थिएँ है। एकदम राम्रो भइसकेको रहेछ। अनि अब यो बेलुकाको समयमा होइन यसो काम पनि केही थिएन, अनि कतिको के कसो प्रगति र उन्नति भएछ भन्ने कुरालाई हेर्नु आएको थिएँ है। एकदम राम्रो छ। अनि यहाँनिर पनि यो चाहिँ अब कसको फाल्टैको हो, यहाँ अब के रोप्नु आँटेको रहेछ। यहाँ खनेर चाहिँ एकदम तयारी छ। जाँगर गर्नेहरूलाई चाहिँ जहीँ पनि छ, जाँगरिलो मान्छेको लागि है ठाउँ जहीँ पनि छ। अनि यहाँ चाहिँ यो सिमीहरू, यो चाहिँ हाम्रो होइन, यो सिमीहरू थाङ्नामा लागिसकेको छ है एकदम राम्रोसँगले। यसपालि सिमी पनि राम्रो आएको रहेछ है, है राम। यसरी अब लहरा यसरी चढ्छ सिमीहरू चाहिँ हो एकदम। कतिलाई याद छैन नि त सिमी कसरी फल्छ भनेर है, त्यही भएर। हँ यो फेरि कसको सिमी त देख्दिनँ त अन्त। यो थाङ्ना कडा रहेछ यहाँनिर चाहिँ फेरि हो। पहिला हामी सानो हुँदाखेरि चाहिँ यो नेभाराको फल चाहिँ चोड खान्थ्यौँ त, तँलाई याद छ है? आम्मामामा रातो खालको यहाँ त छैन रहेछ। यहाँ हामी जोड खाने गर्थ्यौँ है। यो नेभारा थियो यहाँनिर, यो नेभारा फिग ट्री हो यो चाहिँ होइन, कतिलाई थाहा छैन। आइहाउ। अन्त यो चाहिँ पहिला जम्मै खेतबारी हो खासमा चाहिँ। हामी सानोमा हुँदाखेरि राम्रो है माथि यो के भन्छ कुने मसुद याद छ? यहाँ चाहिँ जम्मै खेतबारीहरू थियो। तर अब अहिले चाहिँ बिस्तारै बिस्तारै खेती किसान गर्नेहरू चाहिँ अब एकदम हराउँदै जाँदैछ नि त, किनभने अब कोपाहरू बुढो भइसक्यो। अन्त बिस्तारै बिस्तारै खेती किसान गर्नेहरूको कम्ती हुँदैछ। अन्त अहिले चाहिँ यो अब धान रोप्नु छोडेर सिमीहरू भयो है। यो त के हो, के हो यो? ए यो मस्याम, मस्याम पनि फलिसकेछ अब त होइन। यसरी अब अरू अरू खेतीहरू गर्छ, धान रोप्नु साह्रो पनि छ। त्यो अघि फर्स्टमा मैले देखाएको थिएँ त्यो चाहिँ हाम्रो, यो बाँकी चाहिँ हाम्रो होइन। अन्त यो पनि नेभारा बोर्ड है, यहाँनिर पनि पुरा नेभारा फल्थ्यो। कटर थियो, कटर त के भयो मास्छ छ, जोड खाएको नि हामीले यहाँ कटरहरू। यो डल्लै देख्दाखेरि चाहिँ खेतबारी थियो पहिला चाहिँ साथीहरू। अहिले चाहिँ अब यो सबै सुक्खा बारीमा कन्भर्ट भएको छ। त्यो माथि देख्दै गरेको जुन चाहिँ छ नि, यो चाहिँ पावर हाउस यहाँ चाहिँ याङग्याङको। तेरो के भन्नु छ इन्टरभ्यू लिउँ तेरो पनि? ल अहिले आमामा यो चाहिँ दामी फलेको छ। कसको यो? तिम्रो राम्रो फलेको छ त खोर्सानी है। आमामा लु यतिको फल्यो भने भइगयो नि त, फल्दा त्यति देखेन क्यामेरामा। ए यतिको मात्रै फलेको छ। यो प्लास्टिक लगाएर गऱ्यो भने चाहिँ एकदम राम्रो हुन्छ, माटो पनि भित्र कमुलो बस्छ, प्लस झार त्यति बेसी आउँदैन। राम्रोसँगले फलेको रहेछ डल्लेहरू। ल साथीहरू आजको लागि यति नै, सबैलाई बाई बाई है।